दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा द्वन्द्व पीडित तथा राजनीतिक विश्लेषक दुदराज अधिकारीसँग आज हामी संवाद गर्नेछौँ। लामो समय भइसक्यो शान्ति सम्झौतापछि 20 वर्ष पुग्दैछ। यो बिचमा धेरै सरकारहरू बनेका छन् र सबैले प्रतिबद्धता पनि जारी गरेका छन् तत्काल चाहिँ नि द्वन्द्व पीडितका मुद्दा समाधान गर्ने। दुईटा आयोग पनि खडा भए। अहिले आयोगको विरुद्धमा पनि चाहिँ प्रश्न उठाएका छन् द्वन्द्व पीडितहरूले, मुद्दा पनि दायर गरे, पटक पटक हार गुहार पनि गरे, तर कहिले पनि मुद्दाहरूले समाधानको पाटो पाएन। बरु मुद्दाको चाङ बढ्दै गयो। अहिले 78,000सम्म चाहिँ मुद्दा परेको छ, पुगेको छ भन्ने चाहिँ संवाद बाहिर आउँदै गर्दाखेरि अब फेरि बालेन सरकारसम्म चाहिँ उहाँहरूको चाहिँ आशा छ। 20 वर्ष पुग्दैछ, तर यो लामो दौरानमा कैयौँ प्रधानमन्त्री भएका छन्, पटक पटक प्रधानमन्त्री त्यही व्यक्ति पनि भएका छन्। प्रचण्ड पनि प्रधानमन्त्री बन्नुभयो पटक पटक, बाबुराम प्रधानमन्त्री बन्नुभयो, लगायत बालेन शाहसम्म चाहिँ आउँदै गर्दाखेरि चाहिँ यो पाटोले चाहिँ समाधानको बाटो किन पाएन? अब कसरी हुन्छ? अब हुन्छ बालेन शाह सरकार चाहिँ यो पाटोमा चाहिँ काम गर्न सफल होलान् या नहोलान्? यो पाटोमा आज हामी प्रश्न उठाउँछौँ। लगायत यी आयोगहरूले किन काम गर्न सकेन, सरकारहरूले चाहिँ किन काम गर्न चासो देखाएनन् या प्रयास गर्दै चाहिँ समस्या समाधान भएन? सर्वोच्च अदालतले भनेको छ तत्काल चाहिँ मुद्दाको छिनफान गर्नुहोस् भन्ने परमादेश सरकारको नाममा चाहिँ निकालेको छ। मानव अधिकार हननका मुद्दाहरूमा माफी नदिने हिसाबले चाहिँ नि कानुन सुनिश्चित गरी चाहिँ समाधान गर्नुहोस् भनेर चाहिँ परमादेश सरकारको नाममा चाहिँ परमादेश दिएको छ सर्वोच्च अदालतले। यसका बावजुद पनि काम किन हुँदैन? आज हामी यी पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। त्यसगरी देशको पछिल्लो घटनाक्रम, वर्तमान राजनीतिक घटनाक्रम पनि केही प्रश्न उहाँलाई सोध्नेछौँ, सरकारको बारेमा सोध्नेछौँ, समग्र चाहिँ वर्तमान स्थितिमा सृजित भएका घटनाक्रमहरूको बारेमा चाहिँ संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका तिथि अर्थात् द्वन्द्व पीडित पनि हुनुहुन्छ र राजनीतिक विश्लेषक दुदराज अधिकारी जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद।
फेरि त्यही संवाद गर्दैछौँ, फेरि तपाईँसँग फेरि भेट भयो, प्रश्न उठाउँदैछु।
फेरि
लामो समयदेखि तपाईँ आफै द्वन्द्व पीडित पनि हुनुहुन्छ र द्वन्द्व पीडितहरूको बारेमा चाहिँ उकालो गर्दै गर्दै 20 वर्ष पुग्दैछ। अब यो संवाद गर्दाखेरि फेरि तपाईँलाई म प्रश्न गर्दैछु, यति दौडिसक्नु भएको छ तपाईँहरू, 20 वर्ष पुगिसक्यो, पटक पटक प्रधानमन्त्री भएका छन् बाबुराम नै, बाबुराम भन्दा नि प्रचण्ड पटक पटक भए, बाबुराम पनि एकपटक प्रधानमन्त्री हुनुभयो, लगायत माओवादी कैयौँ पटक चाहिँ नि नेताहरू चाहिँ मन्त्री बनेका छन्, तर समस्याको समाधान किन भएन? यति लामो समयसम्म मुद्दाको चाङ त बढ्दै गएको छ त।
यो सबै राजनीतिक खिचलोको कारण पनि हो। जब त्यो बेलाको चाहिँ सात राजनीतिक दल र माओवादीसँगै जुन एक खालको चाहिँ सम्झौता भएको थियो, 12 बुँदे समझदारी पनि गरे। यिनीहरू शान्ति सम्झौतामा आइसकेपछिका कुराहरूमा जानियो भनेदेखि 60 दिनभित्रमा चाहिँ
मुद्दा छिनोफान गर्ने
छिनोफानो गर्ने भनेर चाहिँ उहाँहरूले
बाचा गर्नुभएको
बाचा गर्नुभयो। बाचा मात्रै होइन, लिखितै गर्नुभएको सम्झौता।
सम्झौता
अब त्यसको चाहिँ एउटा के जान्छ त भनेदेखि सन्देश अन्तर्राष्ट्रिय जगतलाई त आँखामा छारो हाल्यो, ठिक छ, तर यहाँका पीडितमाथि चाहिँ किन यसरी अन्याय गरिरहेको छ, किन आँखामा छारो हालिएको छ भन्ने कुरा चाहिँ त्यहाँ प्रश्न त्यहाँ आउँछ क्या। पीडितहरूलाई चाहिँ त्यो बेलाको चाहिँ अनमिनका चाहिँ कुराहरू छन्। अनमिनले चाहिँ सेना समायोजन मात्र एउटा चाहिँ सङ्क्रमणकालीन न्यायको चाहिँ एउटा पाटो हो भनेदेखि त्यो उनीहरूको पाटो होला। पीडितहरू चाहिँ जुन गाउँ स्तरमा चाहिँ एउटा सानो कुना काप्चामा चाहिँ बसेका पीडितहरूको चाहिँ माझमा चाहिँ उनीहरू चाहिँ जान नसक्नु गल्ती त हिजो के अरे द्वन्द्व चर्काएर हिँड्नेहरू चाहिँ त्यहाँसम्म नपुग्नु त गल्ती त यिनीहरूको हो नि। अब त्यो भनिरहँदाखेरि अर्को कुरो के छ त भने हामी पटक पटक सरकारसँग चाहिँ हामी वार्ता गरिरहेका छौँ, पटक पटक उहाँहरूसँग चाहिँ संवाद गरिरहेका छौँ। आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, 20 वर्ष भइसक्यो।
20 वर्ष बित्यो। अब प्रश्न पार्नु होला है, प्रचण्डले पनि के भने म प्रतिबद्ध छु द्वन्द्वकालीन मुद्दालाई छिनोफानो गर्नुको लागि। केपी शर्माले त्यही भन्नुभयो, बाबुराम भट्टराईले त्यही भन्नुभयो, देउवाले त्यही भन्नुभयो, हरेक नेताहरूले के भने हामी प्रतिबद्ध छौँ, तत्काल छिनोफानो गर्छौँ भने सबैले भन्नुभयो र एकले अर्कालाई आरोप पनि लाए। यो खेलबाट चाहिँ नि एमाले पन्छिन खोज्यो, त्यो द्वन्द्वकालीनसँग मुद्दा खासीमा चाहिँ नि जोडियो पात्र त होइन, तर समाधान चाहिँ गर्छु तर पात्र होइन है म, या त काङ्ग्रेस हो या त चाहिँ नि माओवादी हो भन्ने चाहिँ उहाँहरू चाहिँ पन्छिँदै आयो र प्रत्युत्तर चाहिँ जनायो।
त्यो पक्का हो, सत्य कुरो,
अब त्यो तिनटै पार्टी पनि बाहिर गएका छन् यो खेलबाट। अब बालेनसम्म आइपुगेको छ चाहिँ यो घटनाक्रम, अब समाधान हुन्छ।
खेलबाट बाहिर। अब बालेन सरकारलाई चाहिँ बालेन सरकार आइसकेपछिका कुरा भन्दा पनि त्योभन्दा अलिकति अगाडि नै जाउँ, किनभने त्यहाँ अलिकति अगाडि जानुपर्ने कुराहरू छन्। हामी चाहिँ गत वर्ष जेनजी आन्दोलनभन्दा पहिला पनि त्योभन्दा पहिला पनि हामीले चाहिँ मुद्दा गएर मुद्दा हालिसकेका थियौँ।
82 कुरा
334 जनाको चाहिँ हताक्षर सहितको चाहिँ हामीले चाहिँ मुद्दा लिएर गएर हामीले चाहिँ सर्वोच्चमा हाल्यौँ।
आयोगका पदाधिकारीमाथि पनि तपाईँहरूले असन्तुष्टि जनाउनु भयो।
एकदम एकदम त्यहाँ विशेष गरेर को माथि हामीले चाहिँ बढी मात्रामा हामीले आलोचना गऱ्यौँ भनेदेखि राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ आयोगबाट चाहिँ त्यहाँ प्रतिनिधि चाहिने, त्यो प्रतिनिधि चाहिँ त्यहाँबाट चाहिँ लिली थापाको नेतृत्वमा चाहिँ प्रतिनिधिको चाहिँ एउटा पात्र चयन गरेर पठाउने कुरा आयो
मानव अधिकारको चाहिँ नि
मानवाधिकारको तर्फबाट, होइन? उनीहरूको चाहिँ त्यो मानवाधिकारको पनि चाहिँ त्यहाँ चाहिँ प्रतिनिधि हुनुपर्ने भन्ने प्रावधान थियो हजुर आयोगमा।
दुईटा आयोगमा।
र चाहिँ लिली थापालाई चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गरिसकेपछि हामी चाहिँ मानवाधिकार आयोगलाई घेर्न गयौँ, धरना पनि बसियो। तपाईँहरू दुधको साँची बिरालो बन्न नगइदिनुहोस् प्लिज भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ भन्यौँ।
तपाईँले विश्वास नगर्नु भयो कि मानव अधिकारलाई के हो ठ्याक्कै यो?
हामीले विश्वास गरेर गएको। किन विश्वास गरियो त भने
होइन, जो टिम
मानवाधिकारको चाहिँ क्षेत्रमा चाहिँ जब काम गरिसकेपछि मानवाधिकारको चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू छन् नि त त्यहाँ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामाथि चाहिँ तपाईँहरू चाहिँ किन साँची बन्न जानुहुन्छ? तपाईँहरू त आवाज उठाउने बाहिर एउटा चाहिँ स्वतन्त्र संस्था हो नि, हस्तक्षेप नगर्नुहोस् भनेर हामी गएर धर्ना बस्यौँ।
हस्तक्षेप नगर्नुहोस्, तपाईँ मानव अधिकारमै बस्नुहोस्। यो छुट्टै संस्था हो, तर तपाईँ छुट्टै संस्थाको व्यक्तिहरू हो, तपाईँहरू त्यहीँ बस्नुहोस् भन्नुभयो।
त्यहीँ हुनु जहाँ हुनु त त्यहाँबाट आवाज उठाउनुहोस् भन्दाखेरि उहाँहरू चाहिँ लिली थापालाई चाहिँ नपठाइ भएन। पहिला सूर्य ढुङ्गेलको चाहिँ कुरा आएको थियो, पछि फेरि लिली थापालाई चाहिँ उहाँ पुर्याइयो। अब आयोगका पदाधिकारीका कुराहरू आए। आयोगका पदाधिकारी कुराको चाहिँ मा के भइरहेको थियो त भनेदेखि पीडितहरूको चाहिँ के अरे सिफारिसमा पनि त्यहाँ चाहिँ जाने, उहाँहरूले चाहिँ कसलाई सिफारिस गर्नुहुन्छ उहाँलाई पनि चयन गर्ने भनेर चाहिँ कुराकानी बाहिर आयो। तर चाहिँ पीडितले सिफारिस गरेका व्यक्ति एकजना पनि भित्र जान पाएन,
तपाईँहरूलाई बाइकट गर्यो तपाईँहरूको।
हामीलाई बाइकट गरियो र उहाँहरूले चाहिँ खल्तीकै मान्छे चाहिँ भित्र हालेर एकजना, अब नाम नलिउँ
त्यसो यसरी बुझौँ, पोलिटिकल पार्टीहरूलाई चाहिँ सहयोग सजिलो हुने हिसाबले चाहिँ उहाँहरूले नियुक्ति गर्नुभयो, तपाईँहरूले सिफारिस गर्दाखेरि उहाँहरूले मान्नु भएन।
हो, किनभने उहाँहरूको हुम चाली उहाँहरूको हुम लाग्छ नि त, उहाँहरूले चाहिँ हामीले भनेको गर्नुपर्छ भन्ने कुरा हुन्छ त त्यहाँ त। गम्भीर मानवाधिकार उल्लङ्घनका घटना र ठुल्ठुला व्यक्तिहरू चाहिँ त्यहाँ फसिन सक्छन्, सेनातिरका फसिन सक्छन्, विद्रोही पक्षका तर्फका फसिन सक्छन्, हो त्यो त्यसमा आउन सक्छ भनेर उहाँहरूले खालि राजनीतिक खिचतानीमा व्यक्ति हाल्ने र आयोग बनाउने अनि आयोग चाहिँ आयोगलाई पाल्ने अनि अरबौँ सम्पत्ति राज्यको ढुकुटीबाट चाहिँ सुहा बनाउने खालि चाहिँ
प्रशंसामा आउन सक्छ नियुक्ति कुम्याउने। त्यसो तपाईँले भन्नु खोज्या सरकार मात्रै होइन कि दुईटा आयोग पनि चाहिँ नि पीडित मात्रै बनिनु सकेन,
सकेन।
काम गर्नु सकेन।
आज त्यो बेलामा चाहिँ तपाईँको चाहिँ लगत सङ्कलन गरेका मुद्दा 63,000 भन्दा बढी छन्, अहिले चाहिँ बढ्दा बढ्दै 78,000 पुगिसकेको छ भन्ने कुरो आएको छ।
अब 78,000 पुग्यो भन्ने संवाद आएको छ। मुद्दाको मात्रै चाङ हुने, समाधान कसरी नगरिदिने?
नगर्ने। अब समाधानको बाटो चाहिँ कसले गर्ने त नि? अब फेरि अनुमान चाहिने हो र
तपाईँले जब त्यसो भए प्रचण्ड सरकारले किन गर्न सकेन? प्रचण्ड 3-4 पटक चाहिँ प्रधानमन्त्री हुनुभयो, केपी शर्मा प्रधानमन्त्री बन्नु भएको छ, देउवा बन्नु भएको छ, किन भएन?
किन गर्न सकेन? अब यसको सानो एउटा उदाहरण, म सानो उदाहरण के भन्न चाहन्छु भने म अपरेसनको क्रममा थिएँ। अब यो मैले भन्न मिल्छ कि मिल्दैन होइन, मिल्छै होला। मलाई चाहिँ बेडमा भेट्न भनेर चाहिँ चरण प्रसाईज्यू आउनुभएको थियो,
मानव अधिकार कर्मी।
आयो कर्मी होइन। अनि त्यो सँगसँगै चाहिँ हाम्रो बाबुराम भट्टराईज्यूको चाहिँ बुवा भाइको पनि अपरेसन मसँगै भइरहेको थियो हुने भनेर उहाँ पनि चाहिँ एडमिट हुनुहुन्थ्यो। उहाँहरू भेट्न आउँदाखेरि चाहिँ त्यहाँ कुराकानी भयो के भनेदेखि बाबुरामज्यूको र चाहिँ चरण प्रसाईज्यूको चाहिँ दुइटाको भेट भयो त्यही।
तपाईँको आँखा अगाडि
उहाँलाई भेट्न जाँदाखेरि त्यहाँ दुईजनाको भेट भयो।
उहाँले के भन्नुभयो त्यसो भए?
उहाँले के भन्नुभयो भनेदेखि उहाँ बाबुरामजीले के भन्नुभयो भने तपाईँ कता भनेर सोध्नुभयो। म बिरामी भेट्न आएको। उहाँ मरेर बाँचेको मान्छे, उहाँ तपाईँहरूकै बममा परेर मरेर बाँचेको मान्छे, उहाँहरूले न्याय कहिले पाउने भनेर सोद्धाखेरि चाहिँ म त हरदम तयारी छु त, मैले त भनिराखेको छु, यो त यसलाई चाहिँ अब सघाउनुपर्छ, यो मुद्दा राखिराख्नु हुँदैन भनेर मैले भनिराखेको छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। तर एकातिर चाहिँ यहाँ चाहिँ पीडितहरू भेट्दाखेरि एउटा कुरो गर्ने अनि आफू फसिन्छ भनेर अन्त चाहिँ अर्को कुरो गर्न त मिलेन नि। उहाँहरू चाहनुभयो भनेदेखि यो मुद्दा चाहिँ छिटोभन्दा छिटो 6 महिनाभित्र सिद्धिन्छ क्या।
कसले नचाहेको त्यसो भए? प्रचण्ड त प्रतिबद्ध छु भन्नुहुन्थ्यो सरकारमा हुँदाखेरि, देउबाले त्यही भन्नुभयो, केपी शर्माले त्यही भन्नुभयो, अन्य मन्त्री पनि त्यही भन्नुभयो सरकारमा भएका।
यो मुखले बोलेर हुँदैन, होइन, उहाँहरूले चाहिँ बाहिर मिडियामा बोलेर त हुँदैन, उहाँहरू त मनमा छँदै छैन नि, नचाहनु भएको।
त्यसो भए उहाँहरूले नचाहनु भयो।
यसलाई चाहिँ डिसमिस होस्, यो मुद्दा चाहिँ एकदम सकियोस् र हामी चाहिँ छाती फुलाएर हिँड्न पाऊँ भन्ने चाहिँ उहाँहरूको चाहिँ चाहना छ। होइन भने नाटक मात्रै हो, नाटक मञ्चन हो।
त्यसो भए नाटक मात्रै गर्नुभयो 20 वर्षसम्म उहाँ।
होइन भने आज 20 वर्षदेखि चाहिँ किन झुल्लाएर राख्नु भएको छ त?
कसैको पनि चाहना थिएन त्यसो सरकार हुने मान्छे कसैको पनि चाहना थिएन, केपीको पनि थिएन, देउबाको पनि थिएन,
कसैको पनि चाहना छैन। यहाँ सबैको नाभि जोडिएको छ, सबैको नाभि जोडिएको छ, अछुत कोही पनि छैन।
अछुत कोही पनि छैन।
एमाले हाम्रो मुद्दामा चाहिँ सरकार चलाउने, पटक पटक भर्याङ बनाएर जाने,
ए तपाईँहरूलाई मुद्दा बनाउनु भयो, राजनीतिक मुद्दा, सत्ताको मुद्दा बनाउनु भयो।
हाम्रो मुद्दालाई सत्ताको मुद्दा बनाउनु भयो। उहाँहरू पनि चाहनु भएन, चाहेको भएदेखि त्यो काम पनि हुन्थ्यो। तर यहाँ विशेष गरेर नचाहने भनेको चाहिँ म दुईटा पात्रलाई भन्छु,
को
त्यो बेलाको कमान्डर प्रचण्ड र त्यो बेलाको चाहिँ शाही सेनाको कमान्डर, यीबाट चाहिँ हामीलाई चाहिँ रोकिएको छ मुद्दा।
शाही सेनाको कमान्डर भनेर को भन्नुभयो, को थियो?
अब त्यो बेलाको चाहिँ अब थिए नि, छन् नि त जनरलहरू छ।
अनि उहाँहरू सत्तामा त हुनुहुन्न, उहाँहरू त कहिले सत्तामा आउनु भएन, शक्तिमा आउनु भएन,
शक्तिमा चाहिँ आउनु पर्दैन, रोक्न सकिन्छ।
कसरी?
किनभनेदेखि त्यो बेलामा चाहिँ आदेश दिएर चाहिँ गर्ने काम त पीडितापतिहरूबाटै भइरहेछ त, कमान्डरहरूबाट भइरहेछ त।
होइन, अब त्यो त सत्ता गएन भन्नु खोजे। हिजो पो चाहिँ शाही सेना नि थिए उहाँहरू, शाही सेना हुनुहुन्थ्यो होला। यो त राजाधरी कुरा हो नि त,
उहाँहरू भन्नुहुन्छ हाम्रो आफ्नै चाहिँ अदालत छ, अनि कारवाही गरेको हामीले त देख्दैनौँ त।
यो त अनमिन अन्तर्गतको अन्तर्राष्ट्रिय समुदाय निकायसँग चाहिँ भएको सम्झौता संवाद हो नि त यो त।
हो, यदि त्यही अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ गर्ने हो भनेदेखि यहाँका किन राजनीतिक दलकालाई मात्रै भित्र हुलेर चाहिँ ऊ बनाउनु पऱ्यो त नि, आयोग बनाउनु पऱ्यो त नि, ल्याउनु पऱ्यो नि त, विज्ञ समूहहरू त अन्तर्राष्ट्रिय विज्ञ समूह ल्याउनु पऱ्यो नि, एक्सपर्टहरू ल्याउनु पऱ्यो नि। एक्सपर्ट ल्याएर चाहिँ यो मुद्दा अब यो धेरै मेरो टाउकोमा चाहिँ तरबार झुन्डियो, यो तरबार हटाउनु पऱ्यो भनेर ल्याउनु किन सक्दैन त? आजसम्म किन ओछ्यानमा बसेर चाहिँ पिसा परेर दिशा गरेर बसेका मान्छेहरूलाई आज चाहिँ न्याय नपाएर चाहिँ मरिरहेका छन्। कल्याण बुढाथोकी जस्ता व्यक्ति चाहिँ निडर व्यक्ति बितिसके, हाम्रो योद्धा बितिसके, यही न्यायको योद्धाहरू।
त्यसो तपाईँले भन्नु खोज्दा प्रचण्डले गर्दाखेरि यो मुद्दा चाहिँ समाधान भएन, एउटा सेनाको कमान्डर
एकदम एक्ज्याक्टली हो, सेनाबाट र प्रचण्डबाट असहयोग हुनाले यो के अरे मुद्दा थापी भएको एकदम पीडित पीडित भइसक्यो,
द्वन्द्व पीडित पीडित मात्र बने, 78,000 त मुद्दा छैन, कति पीडित होला नि त्यो अनुमान गरौँ,
अनुमानै गर्न गाह्रो छ,
अझै आउनु बाँकी छ होला मुद्दाहरू।
मुद्दाहरू आउनु बाँकी नै छ, कति छुटेका छन्।
त्यसो देउवाले त गर्न चाहेका नि, त्यसो भए केपीले गर्न चाहेका थिए।
केपी ओलीले चाहिँ मुखका मात्रै हुन्, म उहाँलाई चाहिँ मैले चाहिँ केही पनि दोष दिन्न, किनभने यहाँ बाहिर चाहिँ खेल बढी छ। मेरो विश्लेषणमा बाहिरको खेल बढी छ,
अब आशा छ त्यसो भए
आशा छैन।
किन?
हिजोको राजनीतिक हिजो त्यही सेरोफेरोमा, द्वन्द्वकालको सेरोफेरोमा चाहिँ घुमेर सत्तामा गएका मान्छेले नगरेको अब अहिलेको सरकारले गर्छ, पत्याइदिनु पर्ने हामीले
अब त यी पात्र शक्तिमा छैन नि, बालेनले गर्न सक्दैन
सक्दैन।
किन?
आफ्नै मुद्दा चाहिँ धान्न सकेका छैनन्, कसरी गर्छ?
सर्वोच्चले भनिसक्यो पीडितलाई चाहिने न्याय हुने गरेर मानव अधिकार हनन भएका घटनामा कुनै माफी नदिएर कानुन सुनिश्चित गरेर कारबाही गर, तत्काल समाधान गर।
तीनचोटि भइसक्यो, सर्वोच्चले दिएको तीनचोटि भइसक्यो परमादेश।
परमादेश सरकारहरूलाई।
अब मैले चाहिँ सर्वोच्चमाथि चाहिँ हामीले चाहिँ के विश्वास गर्ने? सर्वोच्चको कुरा मान्न रहन्छन् भनेपछि अरूको कसको कुरा मान्ने र? सर्वोच्चले दिएको अल्टिमेटम नमान्ने अनि सरकार कसो चलाएर छ त? अनि
तर सुदन गुरुङ गृहमन्त्रीले के भन्नुभएको छ भने अपराध गर्ने कसैलाई हामी छोड्दैनौँ, एक एक गरेर चाहिँ कटघरा।
स्ट्यान्ड बाजु, म स्ट्यान्ड बाजु भन्छु।
सुदन गुरुङलाई तपाईँहरूलाई न्याय दिन सक्नुहुन्न उहाँले पनि।
हजुर, स्ट्यान्ड बाजु सक्नुहुन्न।
तपाईँको त के कुरा, उहाँले 58 सालको घटना बाहिर ल्याउँछु भन्नुभएको छ त,
ओहो हो हो हो, उहाँले चाहिँ 58 सालको चाहिँ के अरे मुद्दा बाहिर ल्याउने भने बाहिर ल्याउँछु भन्ने भने त्यहाँ एउटा होइन, नाभि जोडिएको छ भने भन्ने त्यसै भने होइन, धेरै मान्छेहरू फसिन्छन्।
रातदरबारको घटना बाहिर ल्याउँछु।
हिजोका ती जम्मै कर्तुतहरू के के थिए?
होइन, प्रश्न पारौँ न, जुन सयौँ सेनाको घेराबन्दीमा चाहिँ भएको चाहिँ रातदरबार हत्याकाण्ड थियो त्यो बाहिर ल्याउन सक्छु भन्ने गृहमन्त्रीले मुद्दा द्वन्द्वकालीन मुद्दा जो चाहिँ मुद्दा परेका छन्, जसमा प्रमाण पनि दर्ज भएको छ नि त, तपाईँले त प्रमाणसहित बुझाउनु भयो नि त यो उजुरी त, त्यो मुद्दा समाधान हुँदैन,
हो हो, गाह्रो छ। न राजदरबार हत्याकाण्डको चाहिँ मुद्दा बाहिर निकाल्न सक्छन् यिनीहरूले, न हिजोको चाहिँ द्वन्द्वकालका चाहिँ मुद्दाहरू चाहिँ यिनीहरूले समाधान गर्न सक्छन्।
समाधान गर्न सक्नुहुन्छ। किन अविश्वास तपाईँले? अब त विश्वास गर्नुहोस्,
अब विश्वास मलाई छैन।
विश्वास भयो।
हामी त 20 वर्ष भइसक्यो, एबिसी तरिकाले चाहिँ आरोप भन्नु नि त हामीलाई, हामीसित संवाद गरौँ न त। आज लेनिन मिस्टरले चाहिँ उहाँ के अरे मुद्दा हाल्छु भनेर जानुभएको छ। जुन बाल सैनिकका चाहिँ कुराहरू छन्, बाल सैनिकसित यति डराउनुहुन्छ प्रचण्डज्यू कि हिजो बाबुरामजीको चाहिँ त्यो बोलेका कुराहरू चाहिँ प्रष्ट बाहिर निक्लिरहेका छन्। स्कुलै बच्चाहरू चाहिँ घरबाट चाहिँ हराएर गएका छन्, स्कुलबाटै चाहिँ भगाएर लिएर गएका छन्। ती घटनाले के गर्छ? उहाँहरूको तरबार त्यो होइन, एउटा तरबार त्यो होइन,
अनि तपाईँहरूको पनि संवाद थियो त अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ भने हाल्नुभयो त बाबुले?
हामीहरूले हालेका छैन। अब चाहिँ हाम्रो सायद हामी चाहिँ अलिकति के भएको छ भने पीडित साथीहरू अलिकति महत्त्वाकाङ्क्षी भएका छन्। म यहीबाट भन्न चाहन्छु, तपाईँहरू महत्त्वाकाङ्क्षी हुनु भएन। एक ठाउँमा आएर चाहिँ न्यायको कुरामा चाहिँ एक ठाउँमा बसेर हामी संवाद गरौँ, एक ठाउँमा बसेर हामीले चाहिँ न्यायको लागि लडौँ र चाहिँ खालि हामीहरू चाहिँ त्यो स्ट्यान्ड बाजमा हामीहरू नजाउँ।
कर्णेल लामा त उहिले चाहिँ पक्राउ पर्नुभयो ब्रिटिसमा होइन त, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा परेपछि उहाँ पक्राउ पर्नुभयो
पर्नुभयो, उहाँले जित्नुभयो, किनभने त्यतिखेर राज्यलाई आएपछि के लाउँदो रहन्छ, नत्र जनक राउतले जित्न पर्ने हो नि।
होइन त,
त्यो मुद्दा त जनक राउतले जित्न पर्ने मुद्दा हो, कर्णेल लामाले जिते।
कर्णेल लामाले जिते। जे पनि मुद्दा त
त्यो बेलामा चाहिँ सरकार लासी केही लाउँदैन के, सरकारले जिताएर ल्यायो,
अनि कहाँबाट आशा गर्नुहुन्छ त्यसो भए तपाईँहरूले?
हामी कहाँबाट आशा गर्ने भनेको के? जब गलत बाटोमा सरकारै हिँडेको छ त हामी कसरी आशा गर्ने? आज पेन्डिङ बसिरहेको छ हाम्रो मुद्दा। महँगो पऱ्यो भने हाम्रो मुद्दा दर्ता गर्न मानेका छैनन्। दुईचोटि त हामीलाई फर्काएका पनि हुन्। हामी गयौँ, मुद्दा हाल्यौँ।
ठिकै छ, त्यसो नयाँ सरकारलाई भेट्नुभयो तपाईँहरूले?
हजुर,
नयाँ सरकारलाई भेट्नुभयो,
नयाँ सरकारलाई चाहिँ भेट्न दिएको भए त हामी त कति कोसिस गरेका छौँ,
कोसिस गर्नुभएको छ तपाईँहरूले? बालेन सरकारलाई भेट्नु दिएन तपाईँहरूले? सत्य बोल्दै हुन्छ तपाईँले?
पर्छाइँ पनि हामीले भेट्न पाएको छैनौँ, पर्छाइँ देख्न पाएको छैनौँ। उहाँले हामीलाई चाहिँ समय दिनुहुन्न,
छाया, बालेनको छाया पनि तपाईँले भेट्नु पाउनु भएन।
न रविले दिनुभएको छ हामीलाई समय, हामीले मागिरहेका छौँ, हामीले भनेका छौँ, तर छैन,
तपाईँले भन्नुभयो, हारगुहार गर्नुभयो, हाम्रो मुद्दा समाधानको लागि हामीसँग चाहिँ छलफल गर्नुहोस्, बसिदिनुहोस्, हामीलाई समय दिनुहोस् भन्दा त उहाँले दिनु भएन।
दिनुभएको छैन, अहिलेसम्म दिनुभएको छैन। हामीले चाहिँ 3 महिना अगाडिदेखि गरिरहेका छौँ। 3 महिनादेखि हामी चाहिँ निरन्तर उहाँहरू सरकार बनेदेखि हामी छौँ क्या।
किन चाहिने त्यसो भए यो संवाद?
खोइ त्यो हामी त्यसमा हामीले उहाँहरूले त्यो नचाहनु भयो कि हामीले, किनभने यो पुराना कुरा हो भनेर होला, पुरानो मुद्दा भनेर होला, अब नयाँ मुद्दामा चाहिँ हामी जान्छौँ भनेर।
तपाईँहरूले बुझ्नुभयो होला नि त। सरकारले 62 63 यताका सबैका सम्पत्ति शुद्धिकरण गर्ने, सम्पत्तिहरू चाहिँ छानबिन गर्ने भन्ने चाहिँ दौडिरहेछ। यो त त्यसपछिको मुद्दा यो पनि हो त, कसरी चाहिँ पुरानो हुन्छ?
पुरानो त्यो यो माइनेमा गयो कि तपाईँको चाहिँ जेनजी आन्दोलनलाई चाहिँ उहाँहरूले चाहिँ प्राथमिकता दिनुहुन्छ। जेनजी आन्दोलनमा भएका घटनाहरूका पीडितहरूलाई चाहिँ उहाँहरूले चाहिँ अहिले बजेटमा पनि छर्नु भएको छ। हाम्रो त बजेटमा पनि चाहिँ बिर्सिनु भयो त, हाम्रो त बजेटमा पनि छैन,
बालेन शाहसम्म आइपुग्दाखेरि तपाईँहरूको चाहिँ नि के आउने राहत पनि रोकियो,
रोकियो।
संवाद त परेको कुरा
संवाद त कुरै छोडिदिनु न, टाढाको कुरो हो।
तपाईँहरूले प्रयास गर्दा गर्दै पनि नपाएको हो। त्यसो भए
पायो एकदम एकदम हामीले चाहिँ अहिलेसम्म यो हामीले चाहिँ सचिवालयमै हामीले चाहिँ उहाँ के अरे सम्पर्क गरिरहेका छौँ।
झुट त बोल्दै हुनुहुन्न तपाईँले।
हाम्रा चाहिँ यहाँका
त्यसो यसरी बुझ्नु, द्वन्द्व पीडितहरूलाई चाहिँ बालेन शाहले भेट्न चाहेनन्,
चाहनु भएको छैन।
अनौठो कुरा गर्नुभयो तपाईँले त।
उहाँले चाहिँ आफ्नै मुद्दा चाहिँ आफूहरूकै मुद्दा चाहिँ अहिलेसम्म चाहिँ सम्बोधन गर्न सक्नु भएको छैन, अनि हाम्रो सम्बोधन गर्नुहुन्छ र चाहनुहुन्छ भने हामीलाई बोलाउनु न त।
प्रधानमन्त्री सबैको लागि हो नि त,
प्रधानमन्त्री सबैको लागि हो, तर उहाँले चाहिँ हामीलाई टाढा राख्नु भएको छ। अब आयोग पदाधिकारी विहीन छ, कर्मचारीको चाहिँ मातातमा छ,
पुनर्जीवित गर्ने भनेको छ
पुनर्जीवित गर्नलाई हामीसित संवाद चाहियो नि त।
सरकारको।
हामीसित संवाद बिना त्यो पुनरावृत्त गर्न पाउँछ? खोइ संवाद हामीसित? द्वन्द्व पीडितका अगुवाहरू चाहिँ जुन अहोरात्र खटिराखेका चाहिँ नेताहरूलाई चाहिँ किन बोलाउनुहुन्न त? न्यायको पक्षमा लडेको लडाइँ गर्नेलाई किन बोलाउनु भएको छैन?
यो झुट संवाद त होइन। तपाईँले प्रयास गरे, तपाईँले पटक पटक गुहार्दाखेरि नि बालेन शाहले द्वन्द्व पीडितहरूलाई चाहिँ संवादको लागि बोलाउन सकेन,
झुट संवाद हुँदै होइन, बोलाउन सक्नु भएन। हामीलाई समय दिनुभएकै छैन कि,
अस्वीकार गर्नुभयो।
अस्वीकार गर्नुभएको पनि होइन, समय नै दिनुभएको छैन, अस्वीकारको कुरो छैन, हामीलाई समय छैन भन्ने कुरो आएको छ। संवादको लागि हामीले चाहिँ उहाँहरूसँग चाहिँ पटक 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 हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ यहाँ,
त्यो त आशा गरेको सरकार हो नि त, बलियो सरकार हो, बहुमत सरकार हो, त्यो मुद्दामा जोडिया पनि छैन।
बलियो दुई तिहाईको सरकार हामीले मान्छौँ, उहाँलाई चाहिँ मान्छौँ, सम्मान छ। दुई तिहाईको सरकारको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, देशको लागि चाहिँ हुटहुटी होला, गर्नुहुन्छ होला नगर्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी पीडित साथीहरू चाहिँ जुन हामी मुद्दामा मामला गरेर हिँडिरहेका छौँ, हामी चाहिँ पटक पटक चाहिँ हामीले चाहिँ विक्षिप्त भएर हिँडेका छौँ, न्यायको ढोका खोलिदिनुहोस् भनेर हिँडेका छौँ। खोइ त हामीलाई त संवाद कसले गरिदियो? हामीलाई त खेलाएर मात्रै हिँड्ने भयो कि तिम्रा मुद्दा तिमीसितै राख भन्ने जस्तो कुरो हो। अनि देशले जबसम्म न्यायका ढोकाहरू चाहिँ सर्वसाधारणलाई खोलिँदैन, समृद्धिका चाहिँ पाटाहरू चाहिँ सबै अवरुद्ध हुन्छ। दण्ड सजायका कुराहरू चाहिँ अगाडि सारेन भने दण्ड सजाय भोग्न पर्ने मान्छेले भोग्न पर्यो नि, त्यो भोगिएन अथवा त्यो चाहिँ त्यसमा हामीले चाहिँ ध्यान दिएन भने, न्याय सम्पादनमा ध्यान दिएन भने, चुस्त दुस्त गरिएन भने समृद्धिको कल्पना नगरौँ न।
गृहमन्त्रीले पनि भेट्न मान्नुभयो नि तपाईँले?
गृहमन्त्री पनि भन्नु,
गृहमन्त्री त भेट्दै हुनुहुन्छ त सबैलाई।
गृहमन्त्रीलाई हामीले चाहिँ हामी सबभन्दा पहिले कुरो कहाँ आएको थियो भने पहिला बालेन सरलाई हामीले चाहिँ भेटौँ, माननीय प्रधानमन्त्रीलाई भेटौँ र यदि बालेनज्यू प्रधानमन्त्री बालेनज्यूले चाहिँ हामीलाई चाहिँ समय दिनु भने रविसँग भए पनि संवाद गरौँ भनेर हामीले चाहिँ हाम्रो मिटिङद्वारा हामीले त्यो कुराहरू चाहिँ अगाडि सारेका थियौँ।
प्रधानमन्त्री।
अनि त्यसको लागि चाहिँ यहाँ 4-5 जना साथीहरू खटिनु भयो। बालेन प्रधानमन्त्री बालेनको चाहिँ सचिवालयमा चाहिँ पटक पटक चाहिँ त्यहाँ संवाद गर्ने कुराहरू भए। उहाँले चाहिँ समय त दिनै मान्नुहुन्न, दिनै दिनुहुन्न,
तर सुदन गुरुङ त अहिले पनि चाहिँ तपाईँको चाहिँ मधेसबाट आइरहेका कैयौँ मिटर ब्याज पीडितहरूलाई त्यहीँ भेट्नु पुग्नुभयो त, हिँडिरहेका पीडितहरूलाई।
पुग्नुभयो होइन। उहाँहरूको चाहिँ अहिले उहाँ पनि पुग्नु भएको छ, उहाँहरू डुलिराख्नु भएको छ। हिजो मात्रै म गृह मन्त्रालयमा छिरेको थिएँ होइन, म स्वास्थ्य मन्त्रालय जाने क्रममा चाहिँ गृह मन्त्रालयमा पनि म छिरेँ होइन।
यो संवाद उठाउनुभयो तपाईँले,
मैले त्यहाँ चाहिँ अब सचिवालयमा मेरै भाइ प्रस्ताव राखेको छु, हामी चाहिँ छिटै एउटा चाहिँ प्रतिनिधिमण्डल हामी आउन तयार गर्दैछौँ, हामी आउन चाहन्छौँ, यहाँ भेट हुन चाहन्छौँ गृहमन्त्रीज्यूसँग र त हामीले केही संवादहरू हामीले गर्न चाहेका छौँ गृहमन्त्री अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत।
प्रस्ताव राख्नुभयो, तयार गर्छु।
अब एउटा कुरो चाहिँ गृह मन्त्रालय अन्तर्गतका कुरा भए, त्यो चाहिँ हाम्रो चाहिँ कार्यदलका कुराहरू छन् होइन, कार्यदल महाशाखाले चाहिँ गर्ने कामहरू चाहिँ जुन छ त्यो अपाङ्गताका चाहिँ कुराहरू छन् जुन लडिराख्नु भएको छ बिचरामा, उहाँहरूको चाहिँ अद्यावधिक गर्ने कुराहरू छन्, उहाँहरूको चाहिँ व्यवस्थापनको पाटाहरू छन्, त्यसलाई पनि दुरुस्त गरिदिनुहोस् भनेर हामी चाहिँ त्यहाँ एउटा संवादको लागि चाहिँ हामी जाने जमर्को गरेका छौँ।
व्यवस्थापनको पाटो,
यतापट्टि चाहिँ हामीले प्रधानमन्त्री कार्यालयसँग हाम्रो चाहिँ संवाद के को लागि गर्न खोजेको त भन्दाखेरि आयोगका कुराहरू छन् नि त। आयोग बलियो हुनु पर्यो, आयोग यो नै कि कुनै पार्टी विशेषको नहोस् क्या, त्यहाँ पीडित मैत्री हुनु पर्यो, पीडितले चाहेका कुराहरू सम्बोधन हुनु पर्यो, त्यहाँ कुनै कम्प्रोमाइज छैन।
पीडित मैत्री होस्, सम्बोधन हुनु पर्यो।
हामी चाहिँ न्यायप्रेमी हौँ, हामी कसैलाई चाहिँ के अरे बाइकट गरेर अगाडि जान खोजेका पनि होइन। हामीले चाहिँ न्याय चाहिएको भनेर चाहिँ हामीले चाहिँ हामी महसुस गर्न सक्नु पर्यो, हामीले न्याय पाएको महसुस गर्नु पर्यो। त्यो माइनेमा हामी चाहिँ प्रधानमन्त्रीसँग संवाद गर्न खोजेको हो। त्यो संवाद हामीले चाहिँ जुरेको छैन आजको मितिसम्म।
आजको मितिसम्म
अब पार्टी सभापतिसँग पनि हामीले चाहिँ संवादको लागि पहल गरौँ न त भन्दाखेरि पनि त्यहाँ पनि हामीले चाहिँ सम्भव भएन।
पहल गर्नुभयो, सम्भव भएन।
अब हेरौँ अब निकट कहिले हुन्छ होइन, अब संवादको क्रम जारी नै छ, हामी चाहिँ यसो निरन्तर हामी चाहिँ बैठक बसिरहेका छौँ। अब यसले चाहिँ केही मूर्त रूप लिएला, दिशानिर्देश गर्ला भन्ने हामी आशावादी छौँ। वार्ता नबसिकन त हामीले चाहिँ कुनै आशावादी छैनौँ।
पहिला संवाद सुरुवात हुनु पर्यो, त्यसपछि मात्रै चाहिँ अरू कुरा सम्भव छ,
संवाद सुरुवात हुनु अरू सम्भव छ। त्यो आयोगमा भर्ती गर्ने कुरा राजनीतिक भर्ती हामी चाहँदैनौँ, हामी विज्ञ समूहको चाहन्छौँ।
जसमा तपाईँहरूको सहमति चाहिन्छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय एक्सपर्ट चाहियो क्या त्यहाँ, द्वन्द्व व्यवस्थापनका एक्सपर्ट चाहियो हामीलाई, निष्पक्ष एकदम,
निष्पक्ष मान्छेहरू चाहिए, व्यक्तिहरू चाहिए, पीडित मैत्री हुन सक्ने भोलि
बस कसैको दबाब चाहिएन त्यहाँ, दबाबबाट चाहिँ न्याय सम्पादन हुन भएन भन्ने अब माग अडान छ।
अडान हो। यो विषय चाहिँ तत्काल छिनोफानो हुनुपर्छ। 20 वर्ष भयो सरकारले यसमा चाहिँ चासो दिनुपर्छ। तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद। हामी चाहिँ शुभकामना लिन पनि चाहन्छौँ, दिन पनि चाहन्छौँ। पक्कै पनि चाहिँ सरकार चाहिँ यसमा गम्भीर हुन जरुरी छ।
थोरै तपाईँ राजनीति विश्लेषक पनि, तपाईँसँग देशको कुरा पनि जोडौँ नि त। अब हुन त यो पनि देशभित्रकै कुरा हो, लामो समयदेखि तपाईँहरू लडिराख्नु भएको छ। सरकारले तत्काल ध्यान दियोस् यो पाटोमा, तपाईँहरूलाई चाहिँ बैठकमा बोलाओस्, संवाद गरोस्, अब छिनोफानो होस् बालेन सरकारबाट। उहाँहरूबाट हामी चाहिँ आशावादी हौँ। अब संवाद जोडौँ। वर्तमान अवस्था तपाईँले हेरिराख्नु भएको छ, नयाँ सरकार आएको छ देशमा, यो घटना परिघटना तपाईँले कसरी हेरिराख्नु भएको छ? यी घटना परिघटना हेर्दै गर्दाखेरि यो सरकारले देशका मुद्दा सम्बोधन गर्न सक्छ सक्दैन तपाईँलाई के लाग्छ?
मलाई त के लाग्छ भनेदेखि सबभन्दा पहिले त अब मैले अन्यथा नहोस्, कसैलाई चाहिँ कसैसित मेल खाएछ भने त्यो समय मात्रै हुनेछ है भन्ने चाहन्छु म सत्य बोल्न चाहन्छु।
सत्य बोलौँ न, हामी त देशको हितमा बोलौँ, देशको पक्षमा बोलौँ।
सत्य के छ भनेदेखि यो जेनजी मुभमेन्टबाट जुन घटना परिघटनाबाट चाहिँ जन्मेको अहिलेको परिस्थिति छ, जुन किसिमको चुनाव भयो, यो विश्व घटनाको चाहिँ एउटा नमुना पनि हो, किन उदाहरण हो,
उदाहरण, राम्रो उदाहरण कि गलत उदाहरण?
गलत उदाहरण छ, गलत छ।
गलत कसरी?
किनभने यहाँ सबै राजनीतिक दलहरू चाहिँ लोकतान्त्रिक पद्धति मान्ने, लोकतान्त्रिक शक्तिहरू, लोकतन्त्रमा चाहिँ विश्वास गर्ने लोकतान्त्रिक शक्तिहरू पनि सम्मिलित चुनाव हो। यहाँ सुरक्षाका कुराहरूमा चाहिँ किन सेना परिचालन गरियो, सेनाद्वारा गराइयो?
निष्पक्ष गराउनुको लागि, निष्पक्ष गराउनुको लागि चुनाव
निष्पक्ष त चाह्यो भने चाहिँ हुन्छ नि, नचाहनेले पो गर्दैन नि त। त्यहाँ कहाँ कहाँ गरेर उ भयो त, कसरी भयो निष्पक्ष? यहाँ त एकलौटी लोटाबाट खन्या जस्तो भएको छ त
जनताले चाहे एकलौटी मध्ये ल 5 वर्ष चलाऊ भने त हो नि।
हो। अब उहाँहरूले चाहिँ त्यो मायनेमा चाहिँ सोचेर जानुहुन्छ भने दुई तिहाईको सरकार भनेर म चाहिँ उहाँलाई मान्छु होइन। दुई तिहाईको सरकारले गर्ने काम चाहिँ तत्काल गर्ने कामहरू के हुन् त नि? सुशासन, राज्यलाई त सुशासन चाहिएको छ नि, तपाईँ हामीलाई सुशासन चाहिएको
हो, सुशासनमा सफल भएको छैन यो सरकार,
छैन।
राम्रो गरिरहेको छैन,
मैले देखिनँ,
कसरी? यो पनि प्रश्न पारौँ न।
दिउँसै आगो लाएर जल्नु पर्ने अवस्था आइसकेको छ। सुशासन हो यो।
सरकार त होइन नि त यसमा,
कसले बनायो त त्यो? क्रिएटर को हो त?
वर्तमान सरकार हो।
म त वर्तमान लिनु पर्यो जिम्मा। हिजो चाहिँ के अरे पूर्वको के एकजना चाहिँ हाम्रो गौतम प्रेम आचार्यको बारेमा त के अरे स्टार्टर लेख्न भ्याएको थिए त
प्रेम आचार्य बालेन शाहले
होला। आज किन फेरि चाहिँ त्यही बाटोमा किन जाँदैछ सरकार?
त्यसमा त जवाब दिनुभयो त सुन्दन गुरुङले। यो त अहिले पनि स्थानीय तह कसको कब्जामा छ त, कसको हातमा छ?
त्यो होइन, त्यो कसैलाई चाहिँ तपाईँको हिजो कानुन बनाउने बेलामा कानुन कसले बनायो त नि? सङ्घीय सरकारले बनाएको कानुन होइन र? पालना गर्नुपर्ने त स्थानीय सरकारले होला नि त। सङ्घीय सरकारले बनाएको कानुन स्थानीय सरकारले पालना गर्नुपर्ने हो कि होइन? के पर्दैन? त्यही कानुन पालना गरेको त हो नि।
अनि सरकारले गरिरहेछ क्या त्यसो भए?
बनाउने
सरकारले गरिरहेछ क्या त्यसो भए?
हो।
संवाद जोड्नु
त्यसले फेरि चाहिँ त्यसलाई चाहिँ सङ्घीय सरकारबाट दोष स्थानीय सरकारलाई दिन मिल्दैन क्या, मेरो बुझाइमा है।
अनि तपाईँ त समाज बुझेको, देश बुझेको, राजनीति बुझेको व्यक्ति हो, तपाईँले चाहिँ सत्य बोल्नुपर्छ।
मेरो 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 बुझाइमा चाहिँ स्थानीय सरकारको स्थानीय पञ्जीका त्यो त्यसबाट चाहिँ त्यो बनाउने कानुन मिल्दैन।
घटनाबाट केन्द्रीय सरकार चाहिँ उम्किन मिल्दैन, भाग्नु मिल्दैन।
कुनै पनि घटनाबाट चाहिँ सरकार उम्किन मिल्दैन, केन्द्र सरकार जिम्मेवार हुनैपर्छ।
केन्द्रको सरकार
यहाँ स्थानीय सरकारलाई चाहिँ दोष थोपरेर स्थानीय सरकार चाहिँ कसैको अमुक पार्टीको होला, अमुक पार्टीलाई चाहिँ दोष थोपरेर हिँड्न हुँदैन।
चुक्यो,
सरकार, केन्द्र सरकार भनेको चाहिँ सबैको बाउ हो,
जिम्मेवारीबाट उम्किन मिल्दैन।
मिल्दैन। बाउले त्यो लिनै पर्छ। एउटा छोरो बिग्रियो भने फलानाको छोरो बिग्रियो भने भन्छ नि,
जनताले त उहाँबाट विकास निकास आशा खोजेका छन्, भरोसा खोजेका छन्।
आशा खोजेका छन्, सुशासन खोजेका छन्।
तपाईँले त हुँदैन भन्नुभयो त किन? त्यसो भए
हामीले के चाहेका छौँ?
समृद्धि, सुशासन, विकास पनि चाहिएको छ।
सुशासन चाहिएको छ, दीर्घकालीन सोचका साथ अगाडि बढेको चाहिँ समाज चाहिएको छ, सभ्य समाजको परिकल्पना गर्नु चाहन्छ। यहाँ त दिनानुदिन चाहिँ यहाँ हाम्रो संस्कार विहीन भइसकेको छ। समाज कहाँ गइरहेछ? समाजलाई कसले के सिकाउने? सरकारले नीति निर्माण गर्दाखेरि चाहिँ सोचेर ल्याउनु पर्ने नीति निर्माण होइन। स्थानीय सरकारलाई चाहिँ बलियो बनाउने भनेर भन्नुभएको होइन। सिंहदरबार चाहिँ घर घरमा जाने भन्नुभएको होइन। खोइ त सिंहदरबार
अब जान्छु होला, 3 महिना त भयो त सरकार भन्ने त,
3 महिनामा चाहिँ 3 महिनामा हेर्नु उहाँहरूको चाहिँ यो अहिलेको आन्दोलनले जुन अहिले चाहिँ त्यहाँ आन्दोलन भयो, जुन मान्छेहरू चाहिँ त्यसरी चाहिँ दिनदहाडे चाहिँ आफू चाहिँ मर्ने वातावरण बन्यो, यसले मान्छेलाई चाहिँ फेरि तलतिर धकेलेको छ क्या सरकारलाई।
100 दिन भनौँ, 100 दिन कट्यो सरकारको। यो सरकारले चाहिँ जनताको हितमा काम गर्न सकेन तपाईँको विषय।
सरकारको विश्वास घट्यो क्या। अहिले जुन तरिकाले विश्वास लिएर आउनु भएको थियो नि, त्यो विश्वासलाई घटाएको छ क्या, माइनस गरेको छ। हामी विश्वस्त थियौँ, ल ठिक छ, एउटा चाहिँ मोमेन्टबाट आएको सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ, भ्रष्टाचारले चाहिँ के अरे कानुनी दायरामा ल्याउँछ, सुशासन दिन्छ र स्थायी सरकार चाहिँ स्थायित्व प्रदान गर्छ र चाहिँ हामी चाहिँ सुलभ तरिकाले हामीले चाहिँ बाँच्न पाउँछौँ भनेर आशा गर्ने मान्छेहरू, जीवन सजिलो हुन्छ भन्ने मान्छेहरू आज किन?
जीवन सजिलो हुन्छ। राजनीतिक क्षेत्रसँग जोडेका व्यक्तिहरूको मात्रै जीवन सजिलो हुँदैन कि आम नागरिकको जीवनमा सुधार आउँछ भनेर चाहिँ यो मतदान आएको हो भन्ने चाहिँ दाबी त हो, सत्य नै हो,
तर चाहिँ त्यसको ठ्याक्क विपरीत छ त,
विपरीतै हो।
विपरीतै हो। कति आउनुभयो त नि विदेशबाट, कतिजना आउनुभयो?
गरिब माथि
हामी त विदेशमा गएर चाहिँ पर्चा टाँगेर हामीले चाहिँ वापस गर्छौँ भन्नुभएको थियो त, खै त कतिजना आउनुभयो यहाँ? उहाँको सुशासनले चाहिँ कतिजना ल्याउनु भयो?
रविले भनेको कुरा 100 दिनमा चाहिँ नि सरकार बनेको 100 दिनमा 100जना नेपाली युवाहरूलाई चाहिँ नेपाल फर्काइन्छ, रोजगारी दिइन्छ।
फर्काइन्छ भनेर भन्नुभएको होइन। उहाँहरूको टेप त अझै पनि होला नि ठाउँ ठाउँमा। किन फेरि चाहिँ अहिले त्यो भरिभराउ, एयरपोर्ट भरिभराउ किन छ त?
सरकारले सम्झौता पनि गर्दैछ।
अझै सम्झौता गर्दैछ, श्रमको लागि चाहिँ अझै सम्झौता गर्दैछ भने यी जम्मै फिजुल कुराहरू, यी देखाउने दारा र चबाउने दाराका कुराहरू
श्रम तपाईँले भन्नु खोज्यो त्यसो भए बालेन सुदन गुरुङबाट देश चल्दैन, माथि जाँदैन भने तपाईँको बुझाइ हो
मैले मेरो बुझाइमा त्यही छ
यो पनि प्रश्न पार्नु त्यसो भए कसरी कारण त खोज्ला नि मान्छेहरूले।
एकदम। मैले किनभनेदेखि यो तरिकाले चाहिँ तपाईँको
सुदन गुरुङलाई किन विश्वास गर्नु भएन, बालेन शाहलाई तपाईँले किन विश्वास गरिराख्नु भयो? सारा जनताले विश्वास गरे,
विश्वास गर्ने, विश्वास एकचोटि गर्छन् के तपाईँसित मैले चाहिँ एकचोटि म विश्वास गर्छु, अर्को तपाईँले धोका दिनु भने अर्कोचोटि म कहाँ जान्छु तपाईँको हो।
अनि तपाईँ त विज्ञ हो नि, किन बालेनलाई चाहिँ विश्वास गर्नु भएन?
त्यो भएर चाहिँ मैले भन्छु उहाँहरू पहिला आफू सुध्रिनु पर्यो,
उहाँहरूले के सुध्रिनु पर्यो त्यसो भए?
उहाँहरू सुध्रिनु पर्यो कि सुशासनको लागि चाहिँ उहाँहरू चाहिँ सुध्रिनु पर्यो।
बालेन सुशासनवादी भएको छैन, बालेन सुशासनवादी भएको छैन, सुदन गुरुङ दिनु भएको छैन, किन उहाँहरू अराजक हो त्यसो भए?
मैले त मान्दिनँ त्यो त। उहाँको चाहिँ बोल्ने खोइ अब त्यो एउटा चाहिँ सम्मानित सदनमा उहाँहरू जसरी आउनुहुन्छ त्यसरी कुदेर जानुहुन्छ। जनताको नाममा चाहिँ कहिल्यै केही गर्दैन।
त्यसो सुशासन बालेन शाहले नै मान्नु भएको छैन, त्यसो भए सुदन गुरुङले पनि मान्नु भएको छैन, अरूलाई त्यसो भए मान भन्नु।
मैले माने होइन मैले। अब मेरो तर्फबाट है, अब उहाँहरूलाई चाहिँ
अनि तपाईँले त यो जनताको लागि संवाद गर्ने हो, व्यक्ति तपाईँ त विज्ञ हो नि त।
एकदम मैले मेरो तर्फबाट मैले चाहिँ यदि सुशासनका कुराहरू छन् भने, सुशासन ल्याउने नै हो भने सबभन्दा पहिला आफूबाट सुरु गरौँ,
पहिला आफूले मान्नु पर्यो, बालेन शाहबाटै सुरुवात गर्नु पर्यो। त्यसो बालेन शाहले सुशासन मान्नु भएको छैन,
सुरुवात गर्नु पऱ्यो, आफूबाट सुरु गर्नु पऱ्यो।
उहाँले के के
छानबिन आफैबाट सुरु गरौँ। मैले कति गरिरहेको छु भनेर पहिला आफैले मूल्याङ्कन गर्नु पऱ्यो। आन्दोलन गर्नु एउटा कुरा हुन्छ, आन्दोलनबाट चाहिँ आएका परिस्थितिलाई चाहिँ जिम्मेवार हुन जरुरी पनि छ क्या। त्यसको प्रतिफल लिने बेला चाहिँ जनताले प्रतिफल लिनु पऱ्यो नि।
राम्रो पक्ष मात्रै मेरो, नराम्रो पक्ष मेरो होइन भन्ने चाहिँ भाग्नु मिल्दैन।
अर्काको हो भन्ने चाहिँ यो दोष थपर्ने काम नगर्नु भएन, दोषारोपण गर्ने होइन, गरिरहनु भएको छ।
यो उहाँहरूले गरिराख्नु भएको छ त्यसो भए
पहिलाकालाई मात्रै दोष लाउने होइन, तपाईँहरू सुध्रेर आउनु गर्नु न। पहिलाकालाई किन दोष दिने? पहिलाका त गयो त, खोपिया गयो। अब तिनीहरूका कुराहरू छन्, तिनीहरूले चाहिँ के के गल्ती गरेका थिए तिनलाई लिएर आउनु न कठघरामा।
उहाँहरू पनि छुट्दैछ नि त, फेरि पक्रिनुहुन्छ सरकारले, पक्रिन्छ सरकारले, फेरि छोड्छ
हो, त्यसको लागि चाहिँ तब उहाँहरूले चाहिँ रोल क्रम मिचेर चौथा नम्बरमा ल्याउनु भएको थियो त, सुशासन ल्याउँछु भनेर ल्याउनु भएको खोइ त उहाँले के न्यायालयमा के गर्नुभएको छ?
न्यायालयमा।
किन छुटिराख्नु भएको छ त? लका मान्छेलाई किन छुटेर पठाउनु भएको छ? अब एउटाले चाहिँ कैयौँ गुणा चाहिँ अरबौँ पैसा खाएको छ
थोरै प्रश्न पार्नु दिनुहोस् है। सरकारले के दाबी गरेको छ भने हामीले चाहिँ राजनीतिक हस्तक्षेप चाहिँ अन्त्य गऱ्यौँ, विभिन्न ठाउँमा प्रशासनमा सुधार ल्यायौँ, सुशासन ल्यायौँ, त्यसो फगत हुन् सबै।
छैन, त्यो अझै पनि चाहिँ कायमै छ। कर्मचारी हामी चाहिँ अब एउटा कुरा के भन्न मन लागेको छ मलाई भनेदेखि उहाँहरूको सुशासनको चाहिँ एउटा चाहिँ मुख्य कडी भनेको चाहिँ कर्मचारी हो। उहाँहरूले कर्मचारीलाई बाँध्न सक्नु भएको होइन। सुशासन ल्याउने भनेको कर्मचारीबाट हो। कर्मचारीलाई बाँध्न पऱ्यो, कहाँ के छ त्यो चाहिँ कर्मचारीलाई पनि हाम्रो चाहिँ छिमेकी मुलुकहरूमा पनि मैले देख्छु, छिमेकी मुलुकहरूमा चाहिँ तपाईँको कर्मचारीले गल्ती गर्यो भने चाहिँ उहाँहरूको चाहिँ बर्खास्तगी छ, नियम छ, कानुनमा बाँधेको छ।
त्यसो यहाँबाट देश कहाँ जाने हो? विकासतिर, सुशासनतिर, राष्ट्रताको मुद्दामा चाहिँ बलियो हुन्छ कहाँ जान्छ?
सुशासन बलियो बनाउनको लागि चाहिँ नेपालको निजामती कर्मचारी पनि चाहिँ जिम्मेवारी छ, बलियो हुनुपर्छ, पारदर्शी हुनुपर्छ।
बलियो हुनुपर्छ, निष्पक्ष पारदर्शी हुनुपर्छ। बालेन सरकार सफल हुनु भएको छैन।
उहाँहरूलाई मैले जहाँसम्म लाग्छ, मेरो विचारले जहाँसम्म लाग्छ, उहाँहरूलाई अड्काएको भनेको कर्मचारीबाट छ।
कर्मचारीले साथ दिने बालेन शाहलाई
एकदम
गलत हो त्यसो भए?
एकदम।
कर्मचारी तन्त्र गलत हो कि बालेन शाहको टिम?
हामी कर्मचारी तन्त्रबाट चाहिँ हामी माथि उठ्न सकेकै छैनौँ
अहिले पनि
अझै पनि। यो लाग्छ, टाइम लाग्छ होला। उहाँहरूले चाहिँ त्यसको लागि चाहिँ एउटा भिजन बनाउनु पऱ्यो होइन, भिजन बनाएर उहाँहरूलाई चाहिँ बाँध्ने एउटा चाहिँ प्रक्रिया अगाडि बढाउनु पऱ्यो क्या। कर्मचारीलाई बाँध्ने कुटेर होइन नि, ठेकेदारले चाहिँ कामै गरेन भने चाहिँ त्यो खुट्टा भाँच्दियो भनेर भन्ने कुरो होइन क्या। उहाँहरूलाई नियमन गर्ने कुराहरू ठुलो कुरो हुन्छ, कानुनले बाँध्ने कुरो ठुलो कुरो हुन्छ। अहिलेको जमाना त्यो होइन नि।
गाडी पार्किङ
गाडी पार्किङको कुरो यहाँ आइरहेको छ व्यवहार चाहिँ
बेबारिसी
अहिले भर्खरै मैले पढ्दै थिएँ,
यो सरकारबाटै भएको भने यो ठिक छैन? त्यसो भए
यो सरकारबाटै भएको कुरो छ, छैन।
ठिक छैन।
आफै मृग पाल्ने, आफै मृग छाड्ने, यो भएकै यही छ। आफैले सबै कुरा आफै गरेर आफै।
त्यसो जनताको बलिदान भनौँ, योगदान भनौँ, फेरि पनि यो बर्बाद हुन्छ।
यो चाहिँ तपाईँको बलिदानी जुन बेला भनिन्छ, जुन बेला 62, 63 र जो 46 सालको बलिदानी
10 वर्ष जुन युद्ध गऱ्यौँ हामीले, 46 सालमा गऱ्यौँ, राणा शासन ढलायौँ, थुप्रै गऱ्यौँ नि त हामीले त।
अहिले व्यवस्था परिवर्तन त यो न त्यो तरिकाले त 62 63 ल्याएको गणतन्त्रै मान्नु भएको होला नि उहाँहरूले, कि अर्को तन्त्र छ र?
जनतालाई त के फाइदा भन्नुहुन्छ?
हो, मैले भनेको त्यही हो।
तपाईँहरू बिचमा त लड्दै हुनुहुन्छ,
यदि गणतान्त्रिक, सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक जे भने पनि जब तपाईँको चाहिँ मान्छेको मुख थुनिन्छ भने त्यो पनि तानाशाह नै हो। जनताको आवाज थुन्न पाइँदैन,
अनि तपाईँहरू बोलेर के गर्नु? 20 वर्षमा बोल्नुभयो, न्याय पाउनु भएन, तडपिराख्नुभयो।
पाउन हो, आवाजलाई सुनिएन क्या।
सुनिया छ, सुनिया छ चाहिँ
हिजो राजालाई गाली गर्नेले आज हाम्रो आवाज किन सुने होइन त?
सुन्नु भएको छ, सुनेर पनि चाहिँ नि नगर्ने मात्रै हो।
हो, कुरो के छ भनेदेखि हाम्रो आवाज उहाँको कानसम्म पुग्दाखेरि उहाँहरूको चाहिँ मुटु हल्लिन्छ क्या, त्यो भएर नसुन्नु भएको
सुन्नु भएको छ भनौँ, नसुने जस्तै गर्नु भएको छ, सुनेर पनि
हो। मुटु हल्लिएर नसुन्नु भएको हो, किनभने यो त फलामको चिउरा हो नि। सङ्क्रमणकालीन न्याय भनेको फलामको चिउरा हो उहाँहरूको लागि
आफूमाथि नै आइपर्छ कि।
हो, त आफैमाथि आइलाग्ने हो।
ठिक छ, त्यसो भए फेरि जनताले बलिदान दिए, कैयौँ चाहिँ अहिले पनि पीडित बनेका छन्, तपाईँहरूसँग थपिनु भएको छ, उहाँहरू पनि
अहिले ती जेनजी 19 जना त तपाईँको चाहिँ बालबच्चा छन्,
बालबच्चा छन्, 76 जना गए, देशले पनि दुःख पाएको छ, सिंहदरबार जले दस्तावेज जलेको छ, सङ्ख्या त बढ्यो, सङ्ख्या बढ्यो होइन त।
दुःख पाए। आज हेर्नुहोस् सङ्ख्या बढ्यो नि।
फेरि पनि तपाईँ भन्दैछ यो सरकारले पनि काम गर्न सक्दैन।
त्यो मात्रै होइन कि तपाईँको चाहिँ सिंहदरबार मात्रै होइन कि देशैभरि चाहिँ तपाईँको चाहिँ सार्वजनिक कर कार्यालयहरू जम्मै जले छन्। आज खरबौँका चाहिँ सम्पत्ति जले, अब तिनलाई चाहिँ फेरि मेन्टेन गर्नु पऱ्यो, नयाँ बनाउनु पऱ्यो, बजेट जति सर्लक्कै उता जाला,
तपाईँ भन्नुहुन्छ फेरि पनि यो सरकारले काम गर्न सक्दैन, बालेन सरकारले देश चलाउन सक्दैन भन्नुहुन्छ।
किनभने अहिलेसम्म सक्नुहुन्न क्या, यही पाराले हो भने सक्नुहुन्न।
फेरि उहाँको पारा कस्तो त?
उहाँको पारा त एकदम चाहिँ खोइ के हो के हो, खोइ के खोइ के जस्तो छ त।
बालेन शाहको पारा।
नबोल्नुहुन्छ, बोल्नु पऱ्यो भए हामीलाई उहाँको आवाज पनि चाहियो क्या,
तपाईँले यसो भन्यो भने
सुशासनका आवाज चाहियो हामीलाई, हामीले आवाज पनि पान गर्छौँ क्या, उहाँको आवाज छैन। त्यत्रो सम्मानित सदनमा गएर चाहिँ बोल्दै नबोलिकन निक्लिनुहुन्छ, हामीलाई आवाज पनि चाहियो सँगसँगै, हामी यो गर्छौँ भनेर।
बोल्नुभयो तरङ्गित भयो सारा, उहाँले बोलेपछि सारा तरङ्ग आयो त।
तरङ्ग ल्याउनुहुन्छ, त्यस्तो किसिमको ल्याउनुहुन्छ।
नेपालले पनि भारतको भूमि मिचेको छ भनेपछि त तरङ्ग आयो नि।
खोइ त अहिलेसम्म त सम्मानित सदनमा चाहिँ अहिलेसम्म प्रमाण त पेस गर्नुभएको छैन नि त। कहाँ कहाँ हो, बहस बनिएको छ तर चाहिँ प्रमाण छैन क्या,
बस बनिरहेछ अहिलेसम्म, बस बनिएको छ, त्यसो यहाँबाट पनि निकास आउँदैन।
आउँदैन।
हस्, मैले ढुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद बिदा हुन चाहन्छु। नमस्कार। हस्
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको संवाद विशेष गरी द्वन्द्वकालीन मुद्दामा बढी हामी केन्द्रित रह्यौँ। सरकारले अब भने छिनोफानो गर्नुपर्छ। द्वन्द्व पीडितहरू चाहिँ लामो समयदेखि पीडित छन्। अब सरकारले यो पाठमा ध्यान दिनुपर्छ। सरकार जनताप्रति देशप्रति प्रतिबद्ध हुनुपर्छ भन्दै आजको कार्यक्रम आउनुहोस्। म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।